राजापुर नगरपालिकाको दोस्रो नगरसभा तथा आठौं अधिवेशनले थारू घरेलु मदिराको उत्पादन, नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक 2082 सभाबाट सर्वसम्मत पास गरेको हो। 82% थारू जातिको बसोबास रहेको राजापुर नगरपालिकामा जन्मदेखि मृत्यु संस्कारसम्म स्थानीय मदिरा आवश्यक पर्ने भएकोले कानुनी रूपमा मान्यता दिने र नियमन गर्ने गरी विधेयक ल्याइएको राजापुर नगर प्रमुख दिपेश थारूले बताउनुभयो।
राजापुर नगरपालिकामा 82% थारूहरूको बसोबास रहेको पालिका, जन्मदादेखि मृत्यु संस्कारसम्म आवश्यक पर्ने भएको हुनाले यसलाई एउटा कानुनी मान्यता र नियमन गर्नका निमित्त यो बनाइएको यो विधेयक हो।
राजापुर नगरसभाले स्थानीय मदिरा उत्पादन तथा नियमन गर्ने विधेयकसँगै चारवटा अन्य थप विधेयक समेत पास गरेको छ। थारू मदिरा उत्पादन तथा नियमन गर्ने विधेयकसँगै जलचर एवं जलीय जैविक विविधता संरक्षण सम्बन्धी व्यवस्थापन गर्न बनेको विधेयक 2082 विधायन समितिका संयोजक राजेश थारूले पेश गर्नुभयो।
आठौँ नगर अधिवेशन 2082को दोस्रो बैठकमा छलफलको लागि पेश भएको जलचर एवं जलीय जैविक विविधता संरक्षण सम्बन्धी व्यवस्थापन गर्न बनेको विधेयक 2082 पारितको लागि प्रस्ताव गर्दछु।
नगरसभामा आजै नगर उपप्रमुख मनकला कुमारी चौधरीले आगामी आर्थिक वर्ष 2082-83को आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082-83 पारितको लागि प्रस्ताव पेश गर्नुभयो।
नगर अधिवेशन 2082को तेस्रो बैठकमा छलफलको लागि पेश भएको आर्थिक वर्ष 2082-83को आर्थिक विधेयक 2082 पारितको लागि प्रस्ताव पेश सम्मानित सभासद समक्ष पेश गर्दछु। धन्यवाद।
जैविक विविधताको ह्रासका कारण जलवायु परिवर्तन भई विभिन्न प्रकोपहरू देखा पर्न थालेकोले राजापुर नगरपालिकाले जलचर एवं जलीय जैविक विविधता संरक्षण गर्नका लागि विधेयक ल्याएको छ भने घरेलु मदिराको उत्पादन, नियमन तथा व्यवस्थापन गर्नका लागि ल्याएको विधेयक प्रभावकारी कार्यान्वयन भएमा अन्य पालिकाका लागि पनि सिकाइ हुन सक्छ। दिलप्रकाश गौतम, नेपाल टेलिभिजन, राजापुर, बर्दिया।